साथीहरू, मैले यो इस्कुसलाई चाहिँ यस्तो चाना पारेर काटेको छु साथीहरू। कबाब भनेपछि त यस्तो चाना नै राम्रो हुन्छ साथीहरू। यसरी यत्रो यत्रो टुक्राले काटेको छु। मलाई चाहिँ एउटा इस्कुसले पुग्यो जस्तो लागेर साथीहरू एउटा मात्रै काटेको छु। त्यसमा एउटा म आलु मिसाउँदैछु साथीहरू। त्यसलाई चाहिँ मैले धोएर पखालेर अघि नै तयार गरेर राखिसकेको छु। अब मैले यो आलुलाई पनि यसरी इस्कुसको जस्तै चाना पारेर काटिसकेको छु। अब चाहिँ हामी अगाडिको प्रोसेस गरौँला साथीहरू। नमस्कार, स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानलमा। आजको दिन मेरो जुन पनि साथीहरूको जन्मदिन परेको छ अथवा म्यारिज एनिभर्सरी परेको छ, उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र भगवानले तपाईहरूको सारा इच्छा र विशहरू पुरा गरिदिउन् भन्ने कामना गर्दैछु। र साथीहरू, म यही भिडियो मार्फत 2078 सालको शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना मेरा सबै प्यारा प्यारा साथीहरूलाई टक्र्याउन चाहन्छु र भगवानले चाहिँ सबैको कल्याण गर्नुन्, सबैको भलो गर्नुन्, सबैको मङ्गल गर्नुन्। जय दुर्गा। अब धेरै कुरा नगरिकन हामी आजको रेसिपीतर्फ लागौँ साथीहरू। यो दसैँको मुखमा मासु खाना खाना हामी चाहिँ अमन्न भइसकेको हुन्छौँ। त्यसै कारण मैले चाहिँ यो इस्कुसको कबाबको रेसिपी राखेको छु साथीहरू। यो चाहिँ असाध्यै स्वादिलो हुन्छ, असाध्यै यम्मी हुन्छ, असाध्यै टेस्टी हुन्छ। त्यसैले चाहिँ यहाँहरू पनि बनाउनुहुन्छ होला, तर कुन तरिकाले बनाउनुहुन्छ एकपटक मेरो तरिकाले चाहिँ यो इस्कुसको कबाब बनाएर हेर्नुहोस्। तपाईँहरूको फ्यामिलीमा चाहिँ सबैले इन्जोय गर्नुहुनेछ भनेर मैले आशा राखेको छु। ल, अब के के सामग्रीहरू चाहिँदो रहेछ त र कसरी हामी बनाउँदा रहेछौँ त इस्कुसको कबाब, त्यसतर्फ लागौँ है त साथी। र म फेरि मसँग नयाँ जोडिनु भएको मेरो साथीहरूले यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबको मलाई धेरै ठुलो महत्त्व हुन्छ। अनि साथीहरू, त्यो नोटिफिकेसनको बेललाई पनि अन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। साथीहरू, हामीलाई इस्कुसको कबाब बनाउनको लागि सबैभन्दा पहिले चाहियो यो इस्कुस। साथीहरू, म चाहिँ अब यो काट्छु अनि कति चाहिन्छ त्यही अनुसार म बनाउँछु। अहिले मैले यहाँ दुईटा इस्कुस राखेको छु साथीहरू। अब म यसलाई चाहिँ यो पिलरको सहायताले चाहिँ यसलाई खुर्किन्छु अथवा पिल गर्छु साथीहरू, ताछ्छु। अब के भनिन्छ हाम्रो भाषामा त खुर्किने भनिन्छ, ताछ्ने भनिन्छ। मैले यो इस्कुसको बोक्रा चाहिँ राम्रोसँग चाहिँ पिलरको सहायताले ताछ्छु। साथीहरू, तपाईँहरू पनि हुन त इस्कुसको तरकारीहरू धेरै तरिकाले बनाउनुहुन्छ, तर म चाहिँ आज यो भेज कबाब बनाउन लागिरहेको छु। इस्कुसको भेज कबाब, जो कि दसैँमा ननभेज नखाने साथीहरूलाई चाहिँ यसले चाहिँ सजिलो गरोस् भनेर। हुन त तपाईँहरू पनि बनाउनुहुन्छ होला, तर कुन तरिकाले बनाउनुहुन्छ एकपटक चाहिँ यसरी मेरो तरिकाले बनाउनुहोस्, अवश्य तपाईँहरूले चाहिँ इन्जोय गर्नुहुन्छ। असाध्यै स्वादिलो हुन्छ, यम्मी हुन्छ, यो डेलिसियस हुन्छ। एकपटक चाहिँ अवश्य ट्राई गर्नुहोला है साथीहरू। अब म यो सब ताछेर अनि टुक्रा पारेर चाहिँ यहाँहरूलाई अगाडिको प्रोसेस गर्छु है त साथीहरू। साथीहरू, अब मैले चाहिँ यसमा यो इस्कुसलाई टुक्रा टुक्रा पारेर एड गरिसकेको छु साथीहरू। अब म यसमा एड गर्दैछु बेसार, आवश्यकता अनुसार बेसार साथीहरू। अब म यसमा एड गर्दैछु यो नुन। नुन पनि हामी आफ्नो आवश्यकता अनुसार, जरुरत अनुसार हामी कति खान्छौँ त्यति नै एड गरौँ साथीहरू। अब यसमा एड गर्दैछु म यो जिरा धनियाँको धुलो। अब यसको म मेन मसला चाहिँ साथीहरू छु। त्यो चाहिँ हो यो मस्टर्ड पाउडर, यो साथीहरू तोरीको धुलो। यहाँहरू चाहिँ यसमा सर्सु पनि राख्न सक्नुहुन्छ, सर्सु तोरी जे राख्दा पनि हुन्छ। यसले चाहिँ यसको यो स्वाद चाहिँ असाध्यै मिठो बनाउँछ यो इस्कुसको कबाबको। साथीहरू, अब म यसमा चाहिँ यो एक चम्चा जति तोरीको तेल चाहिँ यसमा एड गर्दैछु। यसले चाहिँ यो हाम्रो कबाबलाई चाहिँ टेस्टी बनाउँछ साथीहरू। र यसलाई म अब यसरी मिक्स गरिदिन्छु र यसलाई 10-15 मिनट चाहिँ रेस्ट गर्न दिन्छु साथीहरू। यहाँहरू चाहिँ आफ्नो क्वान्टिटी अनुसार बनाउनु होला। मैले चाहिँ एउटा इस्कुसको र एउटा आलुको तयार गरेको छु साथीहरू। अब यो हाम्रो मिक्स भयो राम्रोसँग। अब यसलाई चाहिँ म ढकनी छोपेर साथीहरू 15 देखि 20 मिनट चाहिँ रेस्ट गरिदिन्छु। अनि त्यहाँपछि अगाडिको प्रोसेस गरौँला है त साथीहरू। साथीहरू, अब हाम्रो यो कसौडी तातिसकेको छ साथीहरू। यो चाहिँ हाम्रो यो नेपाली ट्रेडिसनल कबाब रेसिपी भएको हुनाले चाहिँ मैले यो कसौडीमै बनाउँदैछु साथीहरू। यदि तपाईँहरूसँग कसौडी छैन भने कुकरमा, कराईमा पनि बनाउन सक्नुहुन्छ। अब म यसमा एड गर्दछु साथीहरू यो मस्टर्ड आयल, तोरीको तेल 3 चम्चा जति। अब म यसमा एड गर्दैछु यो बेलिफ, तेजपात, एउटा दालचिनी साथीहरू, एउटा ठुलो इलायची र एउटा सानो इलायची। यो चाहिँ राख्न नबिर्सिनु होला साथीहरू। यसले चाहिँ यो इस्कुसको कबाबको स्वादलाई चाहिँ चार चाँद लगाइदिन्छ साथीहरू। असाध्यै टेस्टी, असाध्यै स्वादिलो बनाउँछ। अब यो एकैछिन तात्दैछ साथीहरू, अनि तातेपछि चाहिँ म अगाडिको प्रोसेस गर्नेछु है त। साथीहरू, अब हाम्रो तेल तातिसक्यो र त्यो गरम मसलाहरू पनि फुलिसक्यो। अब म यसमा एड गर्दछु साथीहरू यो प्याज। यो मैले चाहिँ एउटा मिडियम साइजको प्याज काटेर राखेको छु। अब म यसलाई एकैछिन पकाउँछु साथीहरू, गोल्डन ब्राउन नहुन्जेलसम्म। साथीहरू, र अब म यो red chilli powder, sorry red chilli चाहिँ यसमा एड गर्दैछु। यो दुईटा यहाँहरू चाहिँ रेड चिल्ली पाउडर पनि एड गर्न सक्नुहुन्छ। हामी चाहिँ धेरै पिरो नखाने भए हुनाले त्यो दुईटा रातो सुकेको खुर्सानी मैले एड गरेको छु साथीहरू। तपाईँहरू हरियो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ, तर रातो खुर्सानीले पनि यसको स्वाद चाहिँ असाध्यै राम्रो पार्छ। अब हाम्रो यो प्याज एकैछिन फ्राई होस्, अलिकति गोल्डन ब्राउन जस्तो होस्। साथीहरू, अब म यसमा एड गर्दैछु यो लसुन अदुवाको पेस्ट, जुन चाहिँ मैले अघि बनाएर राखेको थिएँ। र यसलाई पनि म एकैछिन यो प्याजमा फ्राई गर्छु, यसको काँचोपन नजाउन्जेलसम्म। साथीहरू, यसलाई धेरै बेर त पर्दैन पकाउनु, यो लसुनको चाहिँ अलिकति काँचोपन अथवा यसको गन्ध जाओस्, अनि म अगाडिको प्रोसेस गर्नेछु साथीहरू। साथीहरू, यो कसौडीमा पकाएको यो इस्कुसको कबाब चाहिँ असाध्यै स्वादिलो हुन्छ। हाम्रो आमाहरूले पहिले पहिले हामी सानो हुँदा यसै गरी चुलोमा बनाउनुहुन्थ्यो। असाध्यै मिठो हुन्छ यो, असाध्यै मिठो हुन्छ। यहाँ त मसँग चुलो छैन साथीहरू, त्यही भएर म त ग्यासमै बनाउँदैछु। त्यही पनि अलिअलि आफ्नो पुरानो सम्झनालाई पुरा गर्नको लागि पनि मैले यो रेसिपी राखेको हो साथीहरू। यो कसौडी त प्रायः जसको घरमा पनि हुन्छ, हामीले युज मात्रै नगरे हुन्छौँ। अहिले आएर यो पनि हाम्रो यो चालिसौँ वर्ष अगाडिको कसौडी हो। मैले चाहिँ आज यसैको लागि झिकेको साथीहरू। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ, एकदमै यसरी बनाएको खान चाहिँ आनन्द आउँछ साथीहरू। अब हाम्रो यो लसुन अदुवा फुरिसक्यो। अब म यसमा एड गर्दैछु यो गोलभेडा, दुईवटा गोलभेडा जुन मैले अघि काटीओरी राखिसकेको थिएँ। अब यसलाई एकैछिन पकाउँ साथीहरू। यसमा म एड गर्दैछु अलिकति बेसार, थोरै बेसार त मैले अघि मेरिनेसन गरिसकेको छु साथीहरू। अब यो एकैछिन गोलभेडा गलोस्, अनि हामी अगाडिको प्रोसेस गरौँ है त साथीहरू। साथीहरू, यसमा म नुन चाहिँ एड गर्दिनँ, मैले अघि नै इस्कुसमा एड गरिसकेको छु आवश्यकता अनुसार, स्वाद अनुसार। अब यो एकैछिन गलोस् साथीहरू, यो टमाटर अथवा गोलभेडा, अनि चाहिँ म अगाडिको प्रोसेस गर्छु साथीहरू। साथीहरू, अब यसमा म थोरै पानी 2 चम्चा जति एड गर्छु ताकि यो गोलभेडा प्याज नडढोस्, भाँडामा नटाँसियोस् भनेर। अब यो एकैछिन पाकोस्, अनि म अगाडिको प्रोसेस गर्छु है त साथीहरू। साथीहरू, हाम्रो घरको अगाडि बाटोमा गाडीहरू कुदिरहेछ, ठुल्ठुलो आवाज आइसकेको छ। डिस्टर्ब भयो भने इग्नोर गरिदिनु होला मेरा प्यारा प्यारा साथीहरू। बाटोको छेउमा घर छ, यस्तै आवाजहरू त आइ नै रहन्छ। अब हाम्रो यो चाहिँ यो गोलभेडा पनि गलिसकेको छ, यो लसुन प्याजहरू अदुवाहरू पनि राम्रोसँग पाकिसकेको छ। यसबाट एक प्रकारको मिठो बास्ना आइसक्यो साथीहरू। अब म यसमा एड गर्दैछु यो मेरिनेट गरेर राखेको इस्कुस साथीहरू। मैले जुन 15 मिनट अगाडि मेरिनेट गरेर राखेको थिएँ, तपाईँहरूलाई मैले देखाइसकेको छु साथीहरू। अब म एड गर्दैछु यो इस्कुस र आलुलाई। यसबाट यो पानी अलिअलि आएको हुन्छ, यो पानी नफाल्नु होला, यो पानी यसैमा हाल्नु होला साथीहरू। यो पानी सुकेर यसभित्र पानी पस्छ अनि यसको स्वाद चाहिँ एक नम्बर हुन्छ। अब म यसलाई एकपटक चलाउँछु साथीहरू। यो चाहिँ तातो छ भाँडा, अलिक जतन गरेर गर्नुहोला, हात पोल्ने डर हुन्छ। अब हेर्नुहोस् त, यो हाम्रो यो मैले एकपटक चलाइसकेँ साथीहरू। अब यसलाई चाहिँ 2-3 मिनट, 2-3 मिनटमा चाहिँ झिक्दै छोप्दै झिक्दै छोप्दै चलाइ चलाइ नपाकुन्जेल पकाउनुपर्छ साथीहरू। अब म यसलाई चाहिँ यो एउटा बलमा अलिकति पानी हालेर यसलाई छोप्छु साथीहरू। यो किनभने हामीले इस्कुसमा चाहिँ चिसो पानी हाल्नु हुँदैन। अब यो इस्कुसको त्यो भित्रको बाफले यो पानी चाहिँ मजाले तातिरहेको हुन्छ।
अनि हामीले चाहिँ अलिअलि अलिअलि आवश्यकता अनुसार चाहिँ यही पानी हाल्नुपर्छ। आवश्यकता परेन भने चाहिँ हामी नहाल्न पनि सक्छौँ साथीहरू। अब हाम्रो यो चाहिँ एकछिन पाकोस् 2-3 मिनटपछि, अनि म फेरि साथीहरूलाई चलाएर देखाउँछु है त। साथीहरू, अब हाम्रो चाहिँ यो 2 देखि 3 मिनट भइसकेको छ। अब म यसलाई चाहिँ एकाली चलाउँछु साथीहरू। के कस्तो भएको रहेछ अब हेरौँ है त हामीहरू। साथीहरू, यो तातो हुन्छ, यसलाई चाहिँ अलिक जतन गरेर निकाल्नु होला। अब म यसलाई एकपटक चलाउँछु। यसलाई चाहिँ हामीले चलाई चलाई पकाउनु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त, अब यो यस्तो भएको छ हाम्रो यो इस्कुस। वास्तवमा भन्ने हो भने साथीहरू, यसबाट असाध्यै मिठो एरोमा आइरहेछ साथीहरू। एकपटक चाहिँ यो दसैँमा मेरो भेजिटेरियन साथीहरूले चाहिँ अवश्य ट्राई गर्नुहोला। ननभेज साथीहरूले गर्दा पनि केही फरक पर्दैन। अब यसलाई म फेरि छोप्छु 1-2 मिनट, अनि त्यसपछि के कस्तो हुन्छ पानी थप्नुपर्ने भए म यसमा पानी थप्छु है त साथीहरू। साथीहरू, अब अर्को 2 मिनट भयो, म एकपटक फेरि यसलाई चलाउँछु साथीहरू। यो के कस्तो भएको छ, तातो छ साथीहरू, यो समाउनै पर्ने हुन्छ है। यसमा अलिअलि यो भित्रको पानी छ साथीहरू। यसमा म फेरि अहिले चाहिँ पानी हाल्दिनँ। यसलाई फेरि म 2-3 मिनट चाहिँ छोपेर पकाउँछु साथीहरू। अनि त्यसपछि चाहिँ अर्को पटक चाहिँ के कस्तो हुन्छ अनि त्यही अनुसार गर्छु है त मेरा प्यारा प्यारा साथीहरू। साथीहरू, अब अर्को 3 मिनट भइसक्यो। यसलाई चाहिँ मैले अहिले चाहिँ मिडियम आँचमा पकाइरहेको छु साथीहरू। र हेर्नुहोस् त, अझै मैले अहिले यसलाई चाहिँ पानी हाल्नुपर्ने जरुरत देखिनँ, किनभने यो चाहिँ आफैमा राम्रोसँग पानी आएर पाकिरहेछ साथीहरू। भरसक चाहिँ हामी पानी नहाल्नु, एकदमै हाल्नुपर्ने भयो भने मात्रै हामीले चाहिँ यसमा पानी एड गर्नुपर्छ है त साथीहरू। म फेरि यसलाई एकैछिन छोपिदिन्छु साथीहरू, अनि फेरि 2-3 मिनट पछि के कस्तो हुन्छ हेरौँला है त। साथीहरू, अर्को 2-3 मिनट भयो। अब म फेरि यसलाई एकपटक हेर्छु साथीहरू, कस्तो भएको छ। तातो हुन्छ साथी, अलि जतन गरेर राम्रोसँग कपडाले अथवा पक्कडले समाउनु होला। म फेरि यसलाई एकपटक चलाएँ साथीहरू। ल हेर्नुहोस् त, अझै पनि हामीलाई यसमा पानीको आवश्यकता परेको छैन साथीहरू। तैपनि म चाहिँ अलिकति यसमा पानी एड गरेर अब चाहिँ म यसलाई चाहिँ मिडियम लोमा चाहिँ 10 मिनट चाहिँ छोपिदिन्छु है त साथीहरू। म यसमा अब थोरै 2-3 चम्चा पानी एड गर्छु। मैले धेरै हालेको छैन साथीहरू, मैले चाहिँ 2 देखि 3 चम्चा जति पानी एड गरेको छु। अब म एकताल यसलाई चलाउँछु र मिडियम लोमा यसलाई म 10 मिनट चाहिँ आफ्नै हिसाबले पाक्न दिन्छु। अनि 10 मिनटपछि म यसलाई चलाउँछु अनि हेरौँला है साथीहरू, हाम्रो कस्तो भयो इस्कुसको कबाब। साथीहरू, अब हाम्रो चाहिँ 10 मिनट चाहिँ भयो। अब म फेरि यसलाई एकपटक चलाउँछु साथीहरू। कस्तो तरिकाले पाएको यो हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो यम्मी देखिसकेको छ यो। अब म फेरि यसलाई चाहिँ यसमा अब केही हाल्नु पर्दैन साथीहरू, पानीहरू केही हाल्नु पर्दैन। अब फेरि म यसलाई चाहिँ मिडियम लोमा अर्को 10 मिनट पकाउँछु। अनि हाम्रो चाहिँ यो यम्मी टेस्टी इस्कुसको कबाब चाहिँ तयार हुन्छ, भेज इस्कुस कबाब चाहिँ तयार हुन्छ। कस्तो लाग्यो त मेरो प्यारा प्यारा साथीहरू? एकपटक चाहिँ यसै गरी पकाउनुहोस्, खानुहोस् र इन्जोय गर्नुहोस् अनि मिरा कुकिङ च्यानलमा कमेन्ट गर्नुहोस् है त। अब 10 मिनटपछि भेटौँ के कस्तो हुन्छ। साथीहरू, अब हाम्रो अर्को 10 मिनट 11 मिनटै भइसक्यो अथवा 12 मिनटै भइसक्यो। यसलाई चाहिँ मैले एकदमै मिडियम लोमा चाहिँ राखिदिएको थिएँ छोपेर। हामीले यसमा साथीहरू एकपटक चाहिँ 2 चम्चा पानी एड गरेको छौँ, त्यहाँबाट पानी हामीले एक थोपा पनि हालेको छैनौँ। अब हाम्रो यस्तो यो कबाब तयार भइसकेको छ साथीहरू। अब म यसमा चाहिँ लास्ट एड गर्दछु यो होममेड गरम मसला साथीहरू, जुन चाहिँ मैले आफ्नै घरमा बनाएको छु। यो इस्कुसको कबाबमा चाहिँ गरम मसला चाहिँ मिस नगर्नु नै होला मेरो साथीहरू, किनभने यो गरम मसलाले चाहिँ यसको टेस्टलाई चाहिँ अति नै यम्मी डेलिसियस बनाइदिन्छ। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो हाम्रो इस्कुसको कबाब तयार भइसकेको छ। अब यसमा चाहिँ म लास्ट एड गर्दैछु यो धनियाँको पत्ता, हरियो धनियाँको पत्ता साथीहरू। अब हाम्रो चाहिँ यम्मी टेस्टी यो इस्कुसको कबाब तयार भइसकेको छ। म चाहिँ मेरो प्यारा प्यारा साथीहरूलाई सर्भ गरेर देखाउँछु है त। साथीहरू, ल हेर्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो इस्कुसको कबाबको रेसिपी। यो चाहिँ पुरा नेपाली ट्रेडिसनल रेसिपी हो। एकपटक चाहिँ अवश्य पनि यसै गरी बनाएर इन्जोय गर्नुहोला र इस्कुसको कबाब बनाएर खाँदा मिठो भएमा अवश्य पनि लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। र मसँग नयाँ जोडिनु भएको मेरो नयाँ साथीहरूले हेरिरहनु भएको छ भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र त्यो नोटिफिकेसनका बेललाई चाहिँ थिचिदिनु हुन म अनुरोध। साथीहरू, मेरो यो आजको इस्कुसको कबाबको भिडियो कस्तो लाग्यो त तपाईहरूलाई? यदि यो भिडियो राम्रो लाग्यो भने अथवा इस्कुसको कबाब बनाएर खाँदा तपाईहरूले इन्जोय गर्नुभयो भने, तपाईहरूलाई मिठो लाग्यो भने अवश्य पनि लाइक र कमेन्ट गरिदिनु होला र मसँग नयाँ जोडिनु भएको मेरो साथीहरूले चाहिँ अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला। फेरि एकपटक चाहिँ म यहाँहरूलाई चाहिँ 2078 सालको चाहिँ शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु र यहाँको परिवारमा सुख शान्ति छाओस्, मङ्गल होस् र कल्याण होस् सबैको भन्ने कामना गर्दछु। नमस्कार, धन्यवाद।